यहाँ पाल्नुभएका सम्पूर्ण साधक साधिकाहरू तथा विभिन्न स्थानबाट जोडिनुभएका साधक साधिकाहरू, म यहाँहरूलाई भगवान कृष्णका यी परम वचनहरू, भगवान कृष्णको यो परम विद्याको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यो संसारमा एउटा यस्तो विद्या छ, धेरै विद्याहरू छन्, तर एउटा यस्तो विद्या छ जसले हाम्रो जीवनलाई, हाम्रो जीवनको सम्पूर्ण यो सांसारिकतालाई, सम्पूर्ण दुःखलाई नाश गरेर हामीलाई ईश्वरीय बनाइदिन सक्छ, हामीलाई ईश्वरीय बनाइदिन सक्छ। त्यस्तो साधना विद्या यो संसारमा भगवान कृष्णले प्रदान गर्नुभएको छ गीता मार्फत। र यो विद्या जुन विद्याले मानिसलाई मानिसबाट ईश्वर बनाउँछ, यो विद्यामा तीनवटा साधना समूहहरू छन्। यो तीनवटा साधना समूहहरूमध्ये वर्तमानमा पनि यो पात्रता विकासका साधनाहरू र ध्यान साधनाहरू लामो समयदेखि प्रचलनमा छन्। तर त्यो मोक्ष विद्याको मान्छेलाई ईश्वर बनाउने, मानिसको मनमा भएका अधर्मका सबै ती जराहरूलाई काटेर धर्ममय बनाउने त्यो विद्याको तेस्रो खण्ड, जसलाई समदुःख सुखम साधना भनिन्छ, जसलाई विपश्यना साधना भनेर भनिन्छ, त्यो साधना असाध्यै सूक्ष्म भएको हुनाले समय समयमा यो पृथ्वीबाट त्यो लोप भइरहन्छ। गीता अध्याय 4 मा भगवान श्रीकृष्णले कसरी यो परम विद्या यो संसारमा नाश हुन्छ भन्ने त्यसको एउटा इतिहास भनिरहनु भएको छ। भगवानले, हे अर्जुन, मैले सृष्टिको आदिकालमा यो परम विद्या, यो परम मोक्ष विद्या, मानिसका मनका सबै त्यो अधर्महरूलाई नाश गरेर धर्ममय बनाइदिने विद्या मैले सूर्यलाई प्रदान गरेको थिएँ। सूर्यले त्यो विद्या आफ्नो छोराहरूलाई, छोरा मनुलाई प्रदान गरे, मनुले आफ्नो छोरा इक्ष्वाकुलाई प्रदान गरे र श्रुत परम्पराबाट एउटा गुरुबाट शिष्य, गुरुबाट शिष्यको यो श्रुत श्रृङ्खला, यो श्रुत परम्परामा पछि राजमहर्षिहरू एकदम उच्च पात्रता भएका परम जीवनप्रति प्यासी ती मानिसहरूले पनि त्यसलाई प्राप्त गरे। तत्पश्चात पृथ्वीबाट यो विद्या नाश भएर गयो अर्जुन भनेर भगवानले भनिसक्नु भएको छ। र यो संसारमा सत्य साधना विधि, सत्य मोक्ष विद्या प्राप्त गर्न धेरै दुर्लभ छ। हामीले गीतामा नै हेऱ्यौँ, तपाईँ हामी जस्तै अर्जुनको पनि जीवन दुःखमय छ। तिनको प्रतिक्षण त्यो आफ्ना मनमा भएका स्वभाव अथवा ती संस्कारहरू उत्पन्न भएर तिनी युद्धभूमिमा युद्ध लड्न गएका मान्छे धेरै वर्ष पश्चात युद्धभूमिमा यो अन्याय अत्याचारको विरुद्ध युद्ध गर्न गएका एउटा क्षेत्रीय वीर पनि त्यो विषय मोहबाट बाँधिएर, संसारबाट बाँधिएर रोइरहेका छन् र उनी चाहिँ भगवान कृष्णको शरणमा, हे भगवान, मैले चाहिँ यो दुःखमय संसारबाट यो प्रतिक्षण मनका स्वभावहरू प्रकट भएर सधैँ मलाई विचलित गरिरहने यो जीवनबाट कसरी मुक्ति पाउन सक्छु, मेरा यो मनका अधर्महरूलाई नाश गरेर कसरी मैले त्यो धर्ममय जीवनलाई पाउन सक्छु भनेर भगवान कृष्णको शरणमा गएका छन् र भगवान कृष्णले अर्जुनलाई यो विद्या भनिरहनु भएको छ। र यसरी भगवानले कसरी यो संसारमा यो सत्य धर्म विद्या नष्ट हुन्छ भन्ने व्याख्या गर्ने क्रममा गीता अध्याय 3 र यो अध्याय 4 श्लोक 3 मा यो भगवानले किन अर्जुनलाई यो विद्या भनिरहनु भएको छ भन्ने बारेमा स्पष्ट पार्नुहुन्छ। भगवान कृष्ण एकदम समभावमा हुनुहुन्छ। त्यो परमात्माको अवतार भएको कारणले गर्दा भगवानको मनमा कुनै अधर्म छैन, कुनै त्यो त्रिगुणी संस्कारहरू छैन। भगवान विशुद्ध त्यो चेतनायुक्त, एकदम शुद्ध अन्तस्करणयुक्त, सम्पूर्ण त्यो चैतन्य जागेको एकदम समभावको स्थितिमा हुनुहुन्छ। भगवानको त्यो मनमा त्यतिखेर युद्धभूमिमा त्यो कसैप्रति पनि राग र द्वेषका भावहरू छैन। भगवानको मनमा त्यो दुर्योधन र कृष्ण त्यो अर्जुनप्रति कुनै भेद पनि हुँदैन। जब हामीले हाम्रो जीवनमा जब त्यो कृष्ण तत्त्व प्रकट हुन्छ, हाम्रो जीवनमा कसैप्रति पनि त्यो भेदभाव प्रकट हुँदैन। कोही हाम्रो लागि प्रिय, कोही हाम्रो लागि अप्रिय, कोही नजिक, कोही टाढा, त्यस्तो हुँदैन। भगवान कृष्ण त्यस्तो अवस्थामा हुनुहुन्छ। भगवान कृष्ण त्यो परमात्माको अवतार भएको कारणले गर्दा यो संसारका मान्छेहरूलाई त्यो जीवनलाई परम जीवन प्रदान गर्ने त्यो परम विद्या सिकाउन आउनुभएको कारणले गर्दा त्यो भगवानको हृदयबाट सबै संसारका दुखी प्राणीहरूप्रति त्यो परम प्रेम र परम करुणाका धाराहरू यसरी बगिरहेको छ। र भगवानले यो श्लोकमा त्यसो हुँदा हुँदै पनि यो भगवानले यो श्लोकमा अर्जुनलाई किन यो विद्या भनिरहनु भएको छ, भगवानले यो विद्या पृथ्वीमा कसलाई भन्नुहुन्छ, कस्ता प्रकृति भएका मान्छेहरूलाई भन्नुहुन्छ भन्ने त्यो सत्यको व्याख्या गर्दै जब अवतारहरू जस पृथ्वीमा आउँछन्, अवतारहरू दुर्योधन जस्ता मान्छेहरू, धृतराष्ट्र जस्ता मान्छेहरू जो कृष्णप्रति आकर्षित नै हुँदैनन्, जो त्यो प्रकाशप्रति आकर्षित नै हुँदैनन्, जो जीवनको त्यो परम पक्षप्रति आकर्षित हुँदैनन्, जो चाहिँ यही संसारको त्यो असत पक्षतिर अल्मलिएर बस्छन्, त्यो अँध्यारोतिर अल्मलिएर बस्छन्, त्यस्ता मानिसहरूलाई भगवान अवतार लिएर आउनुभएको हुँदैन।
उहाँ त्यस्ता मोक्ष प्यासी साधक साधिकाहरू जसले त्यो परम मार्ग, परम मोक्षको मार्ग, परम मोक्षको सत्य साधना मार्ग त्यो पत्ता लगाउन खोजिरहनु भएको छ, तर उहाँले सकिरहनु भएको छैन। त्यस्ता मोक्ष प्यासी, त्यस्ता परमात्माका भक्तहरू, त्यस्ता परमात्माप्रति आस्थावान, अनन्य भक्तिवान मानिसहरूलाई यो विद्या प्रदान गर्न आउनुहुन्छ। र त्यो रहस्यको उद्घाटन गर्दै गीता अध्याय 4 श्लोक 3 मा भगवान श्रीकृष्ण अर्जुनलाई भन्नुहुन्छ, स एवायं मया तेद्य, स एवायं मया तेद्य योगः प्रोक्तः पुरातनः। स एवायं मया तेद्य योगः प्रोक्तः पुरातनः भक्तोऽसि मे सखा चेति, भक्तोऽसि मे सखा चेति रहस्यं हेति दुत्तमम्। भगवानले भन्नुहुन्छ, तिमी मेरो भक्त तथा प्रिय सखा हो, मेरो प्रिय मित्र हो। यसैले यो पुरातन योग आज मैले तिमीलाई वर्णन गरेको छु। भगवानले भन्नुभएको के हो भने, हे अर्जुन, तिमीले मेरो शरणमा, हे भगवान, मेरो जीवन एकदम दुःखमय भयो, प्रतिक्षण त्यो दुःखहरू प्रकट भएर मेरो जीवनलाई विचलित गरिरह्यो। यो संसारमा म सबै कुरा विश्व प्रसिद्ध क्षेत्रीय वीर हुँदाहुँदै पनि म आन्तरिकतामा, म भित्र मनमा एकदम दुःखी छु। भगवान, मेरो यो दुःखबाट मुक्तिको मार्ग के हो भनेर तिमी मेरो शरणमा आएका छौ र तिमी एउटा श्रद्धावान भएर आएका छौ। जो मान्छे परमात्माप्रति श्रद्धावान हुन्छ, जो मान्छे परमात्माप्रति आस्थावान हुन्छ, जसले यो संसारमा परमात्मा छ, परमात्मा प्राप्ति गर्न सकिन्छ भनेर परमात्माप्रति फर्किन्छ, उसलाई पुकार गर्छ, प्रार्थना गर्छ, पूजा गर्छ, ती मान्छेहरू परमात्माका भक्तहरू हुन्। तिनको मनमा, हृदयमा परमात्माप्रति एउटा भक्तिको भाव, प्रेमको भाव, श्रद्धाको भाव, विश्वासको भाव जागिरहेको हुन्छ। हे अर्जुन, तिमी मेरा भक्त हौ, किनभने तिम्रो मनमा कृष्ण तत्त्वप्रति, परमात्माप्रति एउटा श्रद्धा, प्रेमको त्यो भाव जागेको छ। त्यसैले गर्दा तिमी मेरो भक्त हौ। तिमी मेरा सखी हौ, भने तिमी मेरो साथी हौ। यो संसारमा सबै मान्छेहरूले यो छोटो संसार, यो झुटो संसारले के के नै दिन्छ भनेर घुमिरहेर सबैको दृष्टि त्यो संसारप्रति परेको बेलामा तिम्रो दृष्टि मप्रति, म कृष्णप्रति फर्किएको छ, मप्रति आएको छ। तिमी धर्मको खोजी गरिरहेका छौ, यो पृथ्वीमा आएर ईश्वरका खोजी गरिरहेका छौ, मेरो खोजी गरिरहेका छौ। यसै कारणले गर्दा तिमी मेरा एकदम प्रिय सखी हो। यद्यपि भगवानको मनमा त्यो नियमको रूपमा कार्यरत, सृष्टिमा कार्यरत परमात्मामा त्यो अर्जुन भगवानको त्यो विशेष, त्यो व्यक्तिगत सखी भक्त हुनु हुँदैन, त्यस्तो हुँदैन भगवानको मनमा। भगवानको मनमा अर्जुनप्रति विशेष अनुराग, अर्जुनप्रति विशेष प्रेम र दुर्योधनप्रति घृणा त्यस्तो हुँदैन। तर भगवानप्रति एकदम अर्जुन आकर्षित भएर, हे भगवान, यो मेरा मनका यी परम यी धर्महरूलाई नाश गरेर हजुरलाई पाउने मार्ग के हो, हजुरको जस्तै जीवन स्थिति पाउने मार्ग के हो, त्यो मनका अधर्मलाई नाश गरेर धर्ममय जीवन मार्ग पाउने मार्ग के हो भनेर शरणमा आएको कारणले गर्दा, परमात्मालाई विश्वास गरेको कारणले गर्दा, परमात्माप्रति श्रद्धावान भएको कारणले गर्दा, परमात्माप्रति दृष्टि दिएको त्यो जीवनको त्यो पक्षलाई, त्यो परमात्मामय पक्षलाई त्यो विकास गर्न खोजेको कारणले गर्दा अर्जुन, तिमी मेरा भक्त हौ, तिमी मेरा सखी हौ, किनभने तिमीले त्यो परम परमात्मा तत्त्वप्रति श्रद्धा र एउटा मित्रताको भाव प्रदर्शित गरिरहेका छौ। यसै कारणले गर्दा अर्जुन, मैले यो विद्या जो मानिसहरू भगवानप्रति आस्थावान नै छैनन्, जसमा जो भगवानप्रति श्रद्धावान छैनन्, जो संसारप्रति श्रद्धावान छन्, तिनीहरूलाई भन्न आएको होइन। तिमी जस्ता भक्तहरू जो विभिन्न साधना मार्गमा सत्य साधना विधि बुझ्न नसकी फसिरहेका छौ, त्यस्तालाई सिकाउन आएको हुनाले त्यसैले यो पुरातन योग विद्या भनेको यो सृष्टिको आदिकालदेखि चल्दै आएको त्यो रहस्यमय विद्या, त्यो परम विद्या जसले मानिसलाई त्यो परम जीवन प्रदान गर्न सक्छ, जसले मान्छेलाई त्यो एकदम चैतन्यमय जीवन, दुःखरहित जीवन, त्यो परमात्माका परम अनुभूतिले ओतप्रोत भएको जीवन, यो सत्य मोक्षको प्रामाणिक बोध भएको जीवन, यस्तो जीवन प्रदान गर्न सक्छ अर्जुन। यस्तो विद्या, यस्तो रहस्यमा, यस्तो विचित्र प्रकारको यो कल्पना पनि गर्न सक्ने यस्तो योग विद्या, जुन विद्याले तिम्रा मनका अधर्महरूलाई काटेर तिमी भित्रै छिपेको परमात्मासँग योग जोडिदिन्छ, लगेर जोडिदिन्छ, यस्तो विद्याको आज मैले तिमीलाई यो एक दुवैमा वर्णन गरिरहेको छु अर्जुन। यस क्रममा मैले तिमीलाई सन्यास साधनाको व्याख्या गरिसकेँ, कसरी सन्यास साधनाद्वारा त्यो बाह्य संसारप्रति पनि सन्यास दृष्टि र आन्तरिक रूपमा पनि समदुःख सुखम स्थितिमा रहेर कसरी निर्वाण पाउन सकिन्छ भन्ने साधना विधिको पनि मैले व्याख्या गरिसकेँ। र तिमीलाई मैले अहिले वर्तमानमा त्यो कर्मयोग साधना विधि भनेको बाह्य रूपमा निष्काम भावकर्मी भएर र आन्तरिक रूपमा समदुःख सुखम स्थितिमा रहेर कसरी त्यो परमात्मालाई प्राप्त गर्न सकिन्छ, आफैभित्र छिपेका ती त्रिगुणी अधर्महरूलाई काटेर आफैलाई ईश्वरमय बनाउँदै, आफैलाई ईश्वरीय बनाउँदै, आफैलाई रूपान्तर गर्दै कसरी त्यो धर्मलाई पाउन सकिन्छ भन्ने त्यो कर्मयोग साधना विधि पनि मैले व्याख्या गरिसकेको छु अर्जुन तिमीलाई। यो योग विद्या यो जुन मैले तिमीलाई दिइरहेको छु, जसलाई भगवानले गीतामा विद्याको राजा विद्या भन्नुभएको छ, संसारमा प्रचलित सम्पूर्ण विद्याहरूको राजा, यस्तो राजविद्या यो एकदमै उत्तम छ। अर्जुन, मैले तिमीलाई जुन यो ज्ञान दिइरहेको छु, यो विद्याले तिम्रो जीवनका सम्पूर्ण सांसारिक वृत्तिहरू जुन कारणले तिमी युद्धभूमिमा यो सांसारिक विषयबाट मोह प्राप्त गरेर त्यो रोइरहेका छौ, एकछिन अहिले तिमी सुजनको प्रेमले रोएका छौ, फेरि अर्को दिनपछि अर्को कारणले गर्दा दुखी छौ, फेरि एकछिनपछि अर्को कारणले गर्दा दुखी छौ। जुन यो अधर्मले मनका त्यो गुण प्रकटीकरण, मनका त्यो अधर्मले चलाइरहेको चक्रमा फसिरहेका छौ, यस्तो चक्रलाई नाश गर्ने विद्या भएको हुनाले यो विद्या एकदमै उत्तम छ। एकदमै यो योग विद्या, मोक्ष विद्या, धर्म विद्या, यो सत्य मोक्ष साधना विद्याहरू उत्तम छ। यसलाई जीवनमा एकदम उतार्न जरुरी छ। यो संसारमा मान्छे भएर आएपछि यो विद्या एकदम रहस्यपूर्ण छ भनेको एकदम सूक्ष्म र गहन भएको हुनाले यसलाई राम्रोसँग मान्छेले बुझ्दा पनि बुझ्दैनन्। एकदम रहस्यमय विद्या छ यो, यो सरल विद्या छैन। सूक्ष्म मान्छेलाई रूपान्तर गर्ने, त्यो परम ईश्वरीय जीवन प्रदान गर्ने विद्या भएको हुनाले अर्जुन यो एकदम रहस्यमय प्रकृतिको विद्या पनि छ। यो पृथ्वीमा यो रहस्यमय भएको हुनाले, सूक्ष्म भएको हुनाले, गहन भएको हुनाले, बुझ्न र पहिल्याउन सहज नभएको अथवा दुरो भएको कारणले गर्दा संसारमा यो समयमा नष्ट भइरहन्छ। वर्तमान समयमा पनि सत्य निर्वाण विद्या नष्ट नै छ। धेरैले यो बुझ्न र पहिल्याउन सक्नु भएको छैन। त्यस्तो विद्या हामीले यो कक्षामा पढिरहेका छौँ। भगवानले भन्नुहुन्छ भक्त के हो? त्यो साधक जसले त्यो परम तत्त्व परमात्माप्रति श्रद्धा, विश्वास, प्रेमको भावना जसको मनमा छ त्यो नै परमात्माको भक्त हो। जसले परमात्मालाई खोजिरहेको छ, जसरी त्यो बालकले आमालाई खोज्छ त्यस्तै गरेर उसले त्यो भक्तले त्यो परमात्मा संसारमा बसेर पनि संसारका त्यो सांसारिक वस्तुलाई नखोजिकन त्यो आन्तरिकतामै छिपेको त्यो परमात्मालाई खोजिरहेको छ। हे भगवान, म हजुरसँग, हजुर कहाँ हुनुहुन्छ भनेर त्यो घुमिरहेको छ, तिनीहरू नै भक्त हुन्। के कोही भगवानको प्रिय हुन्छ? त्यो नियमको रूपमा काएर त्यो सृष्टिमा कोही मान्छे व्यक्तिगत रूपमा भगवान कृष्णलाई कुनै एउटा मान्छे प्रिय, कुनै अर्को मान्छे अप्रिय, कुनै मान्छे नजिक, कुनै मान्छे टाढा, यस्तो भाव भगवानको मनमा हुँदैन। हामीले पनि त्यो कृष्ण तत्त्वलाई प्राप्त गर्न सक्यौँ भने त्यस्तो भाव हाम्रो मनमा पनि हुँदैन। हामी पनि समभावी हुन्छौँ। हामीलाई पनि सबै संसारका मान्छेमा बराबर त्यो प्रेम र करुणाका धाराहरू हाम्रो मनबाट पनि बग्न थाल्छ। भगवानको मनमा अर्जुन प्रिय, दुर्योधन अप्रिय, एउटा प्रिय अर्को प्रिय, यस्ता भावहरू हुँदैन। किन प्रिय अर्जुन प्रिय सखा छन्? किनभने अर्जुन भगवानको शरणमा, हे भगवान मलाई यो सबै मान्छे संसारमा घुमेको ठाउँमा हे भगवान कसरी त्यो धर्म प्राप्त गर्न सकिन्छ भनेर शरणमा आएको हुनाले अर्जुन भगवानका साथी बनेका छौँ। गीताको शरणमा आएका हुनाले हामी पनि परमात्माका भक्तहरू हौँ, हामी पनि परमात्माका मित्रहरू हौँ। किनभने हामीले पनि गीता ज्ञानलाई राम्रोसँग बुझेर स्वयंको जीवनमा उतारेर आफ्नै त्यो त्रिगुणीहरूलाई, त्यो अधर्मलाई नाश गरेर त्यो धर्मको प्रकाश, धर्मको त्यो रस, धर्मको त्यो आत्मतृप्तता हामीले पनि खोजिरहेको हुनाले हामी पनि परमात्माका भक्तहरू नै हौँ। परमात्माको भक्त बन्न त्यो कुनै रामै राम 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 भनेर यस्तो लगाएर हिँड्नु पनि पर्दैन। मनमा परमात्माप्रति श्रद्धाभाव भएका सम्पूर्ण मानिसहरू परमात्माका भक्तहरू हुन्। हामीहरू गीता कक्षामा आउनेहरू पनि हामीहरू पनि गीताको भक्त अथवा परमात्माको भक्त हौँ। यहाँ के भन्छ भने भगवानले चाहिँ भगवान कृष्ण अर्जुनको अगाडि मानिस जस्तै भएर उभिरहनु भएको छ। उहाँको दुईटा आँखा छ, दुईटा हात छ, दुईटा खुट्टा छ। मान्छेको देहमा हेर्दाखेरि ठ्याक्कै मान्छे जस्तै हुनुहुन्छ, उहाँ ईश्वर जस्तो पनि हुनुहुन्न। भगवानले फेरि के भनिरहनु भएको छ भने, हे अर्जुन, मैले यो योग विद्या, यो धर्म विद्या, यो मोक्ष विद्या कल्पको त्यो आदिमा आजभन्दा करोडौँ अरबौँ वर्ष अगाडि सूर्यलाई भनेको थिएँ भनेर भगवानले भन्नुभएको छ। यसले त्यो अर्जुनलाई त्यो कस्तो भ्रम उत्पन्न गरेको छ भने, अर्जुनलाई यसो हेर्दा त भगवान त मान्छे जस्तो हुनुहुन्छ, फेरि उहाँले त मैले यो विद्या जुन आज तिमीलाई यो युद्धमा वर्णन गरिरहेको छु, यो विद्या मैले आजभन्दा करोडौँ अरबौँ वर्ष अगाडि सूर्यलाई पनि भनेको थिएँ भन्ने त्यो भगवानको वचनले त्यो अर्जुनमा त्यो प्रश्न उठाएको छ। कस्तो छ भने गीतामा भगवानले यो अध्याय 4 अर्जुनलाई विश्वरूपको दर्शन दिनुभएको छैन। भगवान सर्वशक्तिशाली हुनुहुन्छ। अध्याय 11 भगवानले त्यो विश्वरूपको दर्शन दिएपछि अर्जुनले ओहो, उहाँ त साँच्चै मान्छे हुँदो रहेछ, उहाँ त साँच्चै एउटा ईश्वरको स्वरूप हुँदो रहेछ, परमात्मा हुँदो रहेछ भनेर हे भगवान हजुरले जे भन्नुहुन्छ, हजुर परमात्मा हुनुहुन्छ, हजुर देवता हुनुहुन्छ भनेर स्वीकारेका छन्। यो क्षणसम्म आइपुग्दा उनले भगवानलाई हे केशव, हे जनार्दन, हे मधुसूदन भनेर हे भगवान पनि भनेका छैनन्। अध्याय 4 आइपुग्दा उनले के बुझेका छन् भने यी भगवान कृष्ण भनेका एउटा असांसारिक चरित्र भएका भगवान कृष्णको त्यो वचनमा, कर्ममा, वाणीमा कति पनि सांसारिकता छैन, असांसारिक केही चाहिन्न उहाँलाई। भगवान कृष्ण आफ्नै त्यो आत्मरसमा तृप्त भएर डुबिरहनु भएको छ। त्यो अर्जुन त्यो नजिकको त्यो मित्र भएको नाताले, लामो त्यो मित्रता भएको नाताले त्यो अर्जुन भगवान कृष्णको त्यो असांसारिक त्यो स्वरूपसँग परिचित छन्। अर्जुनलाई के थाहा छ भने उहाँलाई धर्मको त्यो मनका अधर्मका त्यो विधिहरू काटेर मोक्ष कसरी प्राप्त गर्ने भन्ने विधि छ। उहाँले यो सबै विद्या बुझ्नुभएको छ। यो सबै मोक्ष पुरुषका लक्षणहरू त्यो कृष्णमा प्रकट भएको हुनाले अर्जुनले त्यो बुझेका छन्। त्यसै कारणले गर्दा अर्जुनले यो एउटा सद्गुरुको रूपमा स्वीकार्दै अर्जुनले यो अध्याय 4 सम्म भगवान कृष्णलाई भगवानको रूपमा, परमात्माको अवतारको रूपमा बुझेका छैनन्, स्वीकारेका छैनन्। उनले यो क्षणसम्म यो भगवान कृष्ण एकदम मोक्ष प्राप्त पुरुष हुन्छ, धर्मको सत्य मार्ग उहाँलाई थाहा छ। त्यो बुझेर सद्गुरुको रूपमा स्वीकार गर्दै हे गुरुदेव, मलाई पनि एउटा यो मोक्षको यो धर्मको मार्ग देखाइदिनुहोस् भनेर शरणमा आएका छन्। अनि त्यसो भएर भगवान कृष्णले का यी वचनहरू र उहाँ देह रूपमा अवस्थित भएको देखेको कारणले गर्दा अर्जुनले गीता अध्याय 4 श्लोक 4 मा भगवानलाई एउटा प्रश्न राखेका छन्। भगवानले अर्जुन भन्छन्, अपरम भवतु जन्म परम जन्म विवस्वतः, अपरम भवतु जन्म परम जन्म विवस्वतः, कदमेतत् विजानीयाम कदमेतद् विजानीयाम तु माधु प्रक्तवान इति। उनले अर्जुनले भगवान कृष्णलाई भन्छन् कि हे भगवान, हे केशव, हजुरको जन्म त अहिले भएको छ, हजुर त अहिले मेरो अगाडि देहको रूपमा उपस्थित हुनुहुन्छ, हजुर हेर्दा पनि यति वर्षको उमेरको जस्तो देखिनुहुन्छ। सूर्यको जन्म त धेरै पुरानो हो, त्यो त धेरै कल्प कल्प अगाडिको हो। र यो यसैले गर्दा यो योगलाई कल्पको आदि वा सृष्टिको आरम्भमा तपाईँले सूर्यलाई भन्नुभएको थियो भनेर जुन तपाईँले भनिरहनु भएको छ, यो म कसरी बुझौँ, यसलाई म कसरी पत्याउँ, यसलाई कसरी म स्वीकार गरौँ भन्ने प्रश्न दिएका छन्। अर्जुनले भनेका छन् कि हे अर्जुन, हे भगवान, अहिले त हजुर चाहिँ मेरो अगाडि युद्धभूमिमा त्यो मेरै सारथी भएर घुमिरहनु भएको छ, हजुरको जन्म त अहिले मेरै समयमा भएको छ, हजुर त यहीँ नै हुनुहुन्छ, मैले तपाईँलाई धेरै वर्षदेखि देखिरहेको छु, मैले धेरै वर्षदेखि हजुरलाई चिनिरहेको पनि छु, धेरै वर्षदेखि हजुरको एउटा मेरो मित्रता पनि छ। तर त्यो सूर्यको जन्म भनेको त आजभन्दा करोडौँ अरबौँ वर्ष अगाडिको हो। हजुरले फेरि अहिले मलाई हे अर्जुन, सृष्टिको आदिकालमा मैले यो योग विद्या, यो धर्म विद्या, यो मोक्ष विद्या सूर्यलाई भनेको थिएँ, सूर्यले मनुलाई भनेका थिए, मनुले इक्ष्वाकुलाई भने, इक्ष्वाकुपछि राजमहर्षिले पनि जाने, त्यसपछि लुप्त भयो भनेर यस्तो भनिरहनु भएको छ। यस्तो कुरालाई म कसरी बुझौँ भगवान भनेर अर्जुनले एउटा प्रश्न राखेका छन्। अर्जुनले कृष्ण भगवान कसरी हुनुहुन्छ भनेर प्रश्न राखेका छन्। अब हामीले बुझ्नुपर्छ यो संसारमा परमात्मा छ। यहाँ धेरै मान्छेहरूले परमात्मा छैन, ईश्वर छैन भन्छन्, त्यस्तो होइन। परमात्मा सबै कुरा त हाम्रो आँखाले नदेख्ने वस्तुहरू, हाम्रा पञ्च इन्द्रियहरूले त्यो बुझ्न नसक्ने वस्तुहरू पनि यो पृथ्वीमा उपस्थित छन्। यो पृथ्वीमा देवताहरू पनि उपस्थित हुनुहुन्छ, कहिले कहिले देवताहरू पनि आउनुहुन्छ, उहाँहरूको शरीर हुँदैन, देख्न सकिँदैन। यो ब्रह्माण्डमा परमात्मा तत्त्व छ। यो परमात्मा तत्त्वले जसले यो संसार चलाएको छ, जो हाम्रो जीवनमा पनि छ, यो परमात्मा तत्त्वले यो सम्पूर्ण ब्रह्माण्डलाई छोपेको छ। जसरी यो आकाशले यो पृथ्वीलाई छोपेको छ, त्यस्तै यो परमात्मा तत्त्वले सम्पूर्ण ब्रह्माण्डलाई छोपेको छ। र यो परमात्मा तत्त्व कस्तो भने हेर्दा निराकार छ, फेरि देखिँदैन। यो अहिले यहाँ पनि छ, यहाँ पनि छ। जुन हामीले ध्यानमा कहिले कहिले त्यो गहन समाधिमा त्यो ऊर्जाको रूपमा एउटा तरङ्गको रूपमा अनुभूति पनि गर्न सक्छौँ, धेरै टाढा पनि जानु पर्दैन। तर यो के छ भने यो तत्त्व निराकार भए तापनि यसले थाहा पाउँछ, यो जिउँदो छ, फेरि रहस्यमय छ ईश्वर भनेको। यसले कस्तो कुरा पनि थाहा पाउँछ भने पृथ्वीमा कहाँ धर्मको नाश भइरहेको छ, अथवा पृथ्वीको कुन ठाउँमा मानिसहरूमा त्यो कुन भक्तहरू, ईश्वरलाई खोजेका भक्तहरूमा कुन ठाउँमा त्यो धर्मको नाश भएको छ, कुन ठाउँमा त्यो अधर्मको विस्तार भएको छ, कुन स्थानका साधकहरू त्यो परमात्मालाई प्राप्त गर्न प्रयास गर्दा गर्दै त्यो सत्य निर्वाण मोक्ष विद्या नबुझेर कहाँ त्यो फसिरहेका छन्, त्यो सबै थाहा पाउन सक्छ उसले। उसले थाहा मात्रै पाउँदैन, उसले यसो हेर्छ, ओहो पृथ्वीको यो ठाउँमा त धेरै मान्छेहरूले मलाई परमात्मालाई प्राप्त गर्न प्रयास गरिरहेका छन् तर सकेका छैनन्, तर संसारमा यो अपरंशित साधना विधिहरू प्रचलनमा छन्, त्यसले गर्दा तिनीहरू सङ्घर्षमा फँसेका छन् भनेर थाहा पाउँछ। थाहा पाएपछि परमात्मा तत्त्वले सोच विचार गरेर निर्णय पनि गर्न सक्छ उसले, ओहो मान्छेहरू त साह्रै दुःख पाए, साह्रै दुखित भए, साह्रै आँसुमा डुबे, साह्रै यो दुःख व्यथा पीडाको महासागरमा कल्पकल्पदेखि फसे। जब उसले बुझ्छ, उसले अब त मैले एउटा यो विद्यालाई फेरि पुनर्जीवित गर्नुपर्छ, यो विद्या नबुझेको कारणले गर्दा मनका ती संस्कारहरूलाई कसरी निकालिदिन सकिन्छ, नबुझेको कारणले गर्दा यिनीहरू फसिरहेका छन् ओहो भनेर फेरि त्यो तत्त्व, त्यो परमात्मा तत्त्व त्यो करुणाभूत भएर, एकदम अभिभूत भएर, एकदम करुणाले त्यो बगेर फेरि जन्म लिन्छ। त्यस्तो हुन्छ। अनि भगवान्ले त्यसै जन्म लिन्छ र यो गीता जस्तो हेर्नुहोस्, यस्तो विद्या वाचन गर्न सक्छ। गीता जुन हामीले कक्षामा पढिरहेका छौँ, मैले धेरै पटक भनेको छु, संसारका ठुला ठुला मान्छेहरूले पनि जति कुरा गरे पनि मान्छेलाई कसरी ईश्वर बनाइदिन सकिन्छ भन्ने विद्याको ज्ञान प्रदान गर्न दिन सक्दैनन्। हामी पनि अमेरिकामा पिएचडी गरेका मान्छेहरू हौँ, यस्तो ज्ञान कतै हामीले सुनेको छैन। भगवान्लाई यो ज्ञान थाहा छ। अनि भगवान्ले अर्जुनको प्रश्नमा, भगवान हजुरले त यो, हजुर त मेरो अगाडि मानिसको रूपमा उपस्थित हुनुहुन्छ, हजुरले त मैले यो योग विद्या धेरै कल्प अगाडि सूर्यलाई भनेको थिएँ भनेर भनिरहनु भएको छ, यी हजुरका वचनहरूलाई म कसरी पत्याउँ भगवान भनेर सोधेको प्रश्नको उत्तर दिँदै भगवान अर्जुनलाई भन्नुहुन्छ, बहुनि मे व्यतीतानि, बहुनि मे व्यतीतानि जन्मानि तव चार्जुन, बहुनि मे व्यतीतानि जन्मानि तव चार्जुन, तान्यहं वेद सर्वाणि, तान्यहं वेद सर्वाणि न त्वं वेत्थ परन्तप। उहाँले भन्छ, हे अर्जुन, तिम्रो र मेरो धेरै जन्महरू भइसकेका छौ, तर हे परन्तप तिमी ती सम्पूर्ण आफ्ना जन्महरूलाई जान्दैनौ, तर म जान्दछु। भगवानले के भन्नुभएको छ भने, हे अर्जुन, म सनातन कालदेखि, सृष्टिको आदिकालदेखि यो संसारमा, यो सृष्टिमा रहेको निराकार परम तत्त्व परमात्मा हुँ। यो संसारमा धेरै अगाडिदेखि सृष्टि चलिरहेको छ, अहिलेभन्दा धेरै अगाडि अरबौँ वर्षदेखि यो सृष्टि चलिरहेको छ। र यो मुख्य विद्या जुन भगवानले सृष्टिको आदिकालमा आफ्ना सम्पूर्ण प्रजाहरूलाई प्रदान गर्नुभएको थियो, यो विद्या समयको धारामा लोप हुँदै जान्छ। बिस्तारै मान्छेले बुझ्न र पहिलाउन सक्दैनन्, लोप हुँदै जान्छ। लोप हुँदै गएपछि फेरि त्यो पृथ्वीका मान्छेहरूले मनका ती संस्कारहरूलाई नाश गरेर त्यो धर्मलाई, धर्ममय जीवनको निर्माण गर्न सक्दैनन्। अनि त्यो दुखी र पीडित भएर सबै कुरा हुँदाहुँदै पनि मनमा दुखी पीडित भएर घुमिरहन्छन्। जब मैले देख्छु अनि यो म अवतार लिने, यस्ता मैले धेरै अवतारहरू लिइसकेको छु अर्जुन, म धेरै पटक पृथ्वीमा अवतार भएर गइरहेको छु। त्यस्तै तिमी पनि, म चाहिँ योग विद्या सिकाउन, धर्म विद्या सिकाउन अवतार लिएर गएको छु, तर तिमी पनि कल्प कल्पदेखि यो पृथ्वीमा छौ, यो सृष्टिमा अरबौँ वर्षदेखि घुमिरहेका छौ तिमी पनि अर्जुन। त्यो तिमी पनि त्यो आफ्ना ती त्रिगुणीले, त्यो तिमीमा भएका त्यो त्रिगुणी संस्कारहरूले गर्दा, त्यो त्रिगुणी संस्कार र परमात्माका श्वासत नियतको संयोजनमा तिमीले पनि धेरै जन्महरू प्राप्त गरेर कहिले कुनै लोकमा, कहिले कुनै लोकमा, कहिले कुनै योनिमा, कहिले कुनै योनिमा अर्जुन तिमी सबै यसरी घुमिरहेका छौ। तिमीलाई तर यो कस्तो छ भने, जुन जीवनको संरचना मैले तिमीलाई बनाएको छु, मानिसलाई बनाएको छु, जुन जीवन संरचनामा मानिसको देह ढलेपछि धेरै कुराहरू विस्मृत भएर जान्छ, एउटा योनिबाट अर्को योनिमा प्रवेश गरेपछि संस्कारहरू सँगसँगै गए तापनि स्मृतिहरू त्यो बिस्तारै बिलाएर जान्छ। त्यस्तो संरचना मैले त्यो तयार पारेको हुनाले तिमीले जान्दैनौ अर्जुन, तर मैले तिम्रो जन्मलाई पनि जान्छु, किनभने तिमी मेरै यो ब्रह्माण्डीय परमात्मा सत्ताभित्र यो एउटा सानो अणु अंशको रूपमा यो लोकमा, यो लोकमा, यो लोकमा, यो योनिमा, यो जन्ममा यसरी घुमिरहेका छौ, त्यो सबै मलाई थाहा छ अर्जुन भनेर भगवानले भन्नुहुन्छ। भगवान तत्त्व कस्तो छ? परमात्मा तत्त्व यो सृष्टिमा जहाँ सृष्टिमा सर्वत्र फैलिएको छ, त्यो चाहिँ निराकार छ, देखिँदैन, तर त्यो तत्त्व जिउँदो छ, थाहा पाउँछ। त्यसले थाहा पाएर गीता ज्ञान प्रदान गर्न सक्छ। यो सृष्टिमा के भइरहेछ, को मान्छे कहाँ जन्मेको थियो, कहिले मरेको थियो, कसरी घुमिरहेको छ, सबै कुरा त्यो परमात्मालाई थाहा छ। कसरी भगवानले स्वयंको र अर्जुनको अनेक जन्मलाई जान्नुहुन्छ, किनभने भगवान सर्वज्ञ हुनुहुन्छ, त्रिकालदर्शी हुनुहुन्छ। उहाँले हिजो के भएको थियो भन्ने त्यो थाहा पाउने क्षमता भगवानमा छ, वर्तमानमा के भइरहेको छ थाहा पाउने क्षमता छ, र भविष्यमा के हुन्छ भन्ने थाहा पाउने त्यो विशेष शक्ति भगवानसँग छ। त्यसै कारणले गर्दा भगवानले सबै कुराहरू थाहा पाउनुहुन्छ, सबैका जन्महरू भगवानलाई त्यो स्पष्ट छ। हामीहरू अर्जुनले भगवानलाई त्यो जन्म सम्बन्धी प्रश्न राखेका छन्। अर्जुनले, हे भगवान, हजुरले सूर्यलाई मोक्ष विद्या प्रदान गरे भनेर भन्नुभएको छ, तर हजुर त मेरै सामु एउटा मानिसको रूपमा उपस्थित हुनुहुन्छ र यो युद्धभूमिमा हजुर त मेरो यो गाडा चलाएर हिँडिरहनु भएको छ।
यो मैले कसरी हजुरको वचनलाई विश्वास गरौँ भनेर प्रश्न राखेका छन्। र यो क्रममा भर्खरै अर्जुनले, हे अर्जुन, म चाहिँ यो म म म म यो पृथ्वीमा बारम्बार अवतार लिइरहेको छु र म तिमी पनि बारम्बार यो पृथ्वीमा अवतार लिइरहेका छौ भन्ने कुरा बताइसक्नु भएको छ। र यो व्याख्यालाई निरन्तरता दिँदै यहाँ प्रश्न उठ्छ कि त्यो भगवानले हामी त आफ्नो हामीमा भएको त्यो त्रिगुणी संस्कारले गर्दा, मनमा सङ्ग्रह भएका संस्कारका कारणले गर्दा अर्जुन जस्तै गरेर हामीहरू एउटा योनिबाट अर्को योनि, एउटा लोकबाट अर्को लोक घुमिरहेका छौँ। मरेपछि हामी कतै जान्छौँ, हाम्रो नाश छैन, हामीहरू अविनाशी तत्त्व हौँ। तर यहाँ प्रश्न उठ्छ भने त्यो परमात्मा तत्त्व जो एकदम शुद्ध अन्तस्करणयुक्त छ, जसमा कुनै पनि त्यो त्रिगुणी संस्कारहरू पनि छैन, जसमा त्यो मान्छे त्यो जसलाई त्यो मृत्युले छुन पनि सक्दैन। स्पष्ट होस् कि हाम्रो जीवनमा पनि हामीले सबै त्यो मनका अधर्महरूलाई नाश गर्न सक्यौँ भने हामी एउटा शुद्ध चेतन तत्त्व, एउटा बुद्ध तत्त्वको रूपमा रूपान्तर हुन सक्यौँ भने हाम्रो पनि त्यो जन्म छैन। अनि यहाँ प्रश्न उठ्छ कि भगवानले कसरी जन्म लिन्छ त नि? भगवानले जब यो पृथ्वीमा धर्मको नाश हुन्छ, जब अधर्मको विस्तार हुन्छ, जब भगवानले यो कुरा थाहा पाउँछ, त्यो क्षणमा त्यस्तो कसरी उहाँले जन्म लिन्छ, उहाँको त्यो जन्म लिने प्रक्रिया के हो भन्ने एउटा प्रश्न उठ्दछ। गीता श्लोक अध्याय 4 श्लोक 6 मा भगवानले यही प्रश्नको उत्तर दिनुभएको छ। यो प्रश्नको उत्तर दिँदै त्यो भगवानले युग युगमा धर्म विद्याको स्थापना गर्न, धर्म विद्यालाई पुनर्जीवन गर्न, धर्म विद्यालाई पुनरुत्थान गर्न त्यो आएको भगवानले कहिले कुनै नाममा, कहिले कुनै नाममा, कहिले कुनै नाममा संसारका विभिन्न स्थानमा अवतारको रूपमा जन्म हुने भगवानले कसरी जन्म लिनुहुन्छ भन्ने त्यो रहस्यको उद्घाटन गर्दै गीता अध्याय 4 श्लोक 6 मा भगवान अर्जुनलाई भन्नुहुन्छ, अजोपि सन नव्ययात्मा, अजोपि सम नव्ययात्मा भूतानि मिश्रुपिसन, अजोपि सन नव्ययात्मा भूताना मिश्रुपिसन प्रकृतिं स्वामधिष्ठाय, प्रकृतिं स्वामधिष्ठाय सम्भवाम्यात्मा माया। उहाँले भन्नुहुन्छ, म परमात्मा अजन्मा र अविनाशी स्वरूप भएर पनि, सम्पूर्ण प्राणीहरूको ईश्वर भएर पनि स्वाम प्रकृति, म मेरै प्रकृतिहरूलाई त्यो अधीनमा राखेर आफ्नो योग माया शक्तिबाट प्रकट हुन्छु। भगवानले भन्नुभयो के भने, हे अर्जुन, म एउटा अजन्मा, कहिले जन्म मृत्यु नहुने त्यस्तो निराकार तत्त्व हुँ। म सधैँ सृष्टिमा छु, म अविनाशी हुँ, मेरो कहिले मृत्यु छैन, मेरो कहिले मृत्यु भन्ने छँदै छैन मेरो जीवनमा। र हामीहरू पनि परमात्माको अंश भएको हुनाले हाम्रो पनि मृत्यु छैन। यस्तो रहस्यमयको स्वरूपको भएर पनि म सम्पूर्ण प्राणीहरूको ईश्वर भनेको सम्पूर्ण प्राणीहरूलाई, पृथ्वीमा भएका मानिस लगायतका सम्पूर्ण प्राणीहरूलाई मैले आफ्नै एउटा अंश निकालेर त्यहाँ स्थापना गरेर बनाएको कारणले गर्दा अथवा हामी सबै मनुष्यहरूको त्यो सृष्टिको मूल कारण भए तापनि म के गर्छु भने अर्जुन, जब जब पृथ्वीमा जब धर्मको यसरी नाश हुँदै जान्छ, धर्म विद्याको नाश हुन्छ, अनि जब मान्छेहरू धर्म विद्याको नाश भएको कारणले गर्दा त्यो आफ्नो परम ईश्वरीय जीवनबाट च्युत भएर दुःखद सांसारिक जीवनलाई प्राप्त गर्छ अर्जुन, त्यतिखेर म माम स्वाम प्रकृति भन्छ, तमगुण रजगुण तमगुण सहितको त्यो त्रिगुणीलाई नै पनि त्यो नियन्त्रणमा लिएर, त्यसलाई पनि अधीनमा लिएर योग माया भनेको मेरा धेरै त्यो शक्तिहरू छन् अर्जुन, त्यो शक्तिमध्ये एउटा शक्ति योग माया शक्तिबाट त्यो प्रकृतिलाई नै म चाहिँ नियन्त्रणमा लिएर कसैको कोखमा गएर जन्म लिन्छु। कहिले तपाईँहरूले भगवान जीसस क्राइस्टको जीवनलाई हेर्नु भने भगवान जीसस क्राइस्टले सपनामा गएर एउटा कुमारी आमालाई म आउँदैछु भनेर एउटा म्यासेज दिएर एउटा कुमारी आमाको घरमा जन्म लिनुभएको छ। त्यो भगवान कृष्णले त्यस्तै एउटा घरमा जन्म लिनुभएको छ। यसरी एउटा परमात्माहरू यसरी त्यो सृष्टिको त्यो सर्वशक्तिवान परमात्मा यो आफ्नै शक्तिले, योगमाया शक्तिले त्यो जन्मकै त्यो त्रिगुणी प्रकृतिहरूलाई माथिलाई विजय प्राप्त गरेर मानिसको कोखमा आफै जन्म लिन सक्छ। तर हाम्रो जीवन के हुन्छ? त्यस्तो हुँदैन। हाम्रो जीवन हाम्रो नियन्त्रणमा हुँदैन। तर गीतामा के देखिन्छ भने जति जति हामीहरूको जीवनमा त्यो जुन संस्कार, जुन त्रिगुणी प्रकृति हामीले यो जीवनमा सङ्ग्रह गरेका छौँ, जुन कमाएका छौँ, जुन आन्तरिकतामा सङ्ग्रह गरेका छौँ, त्यसको प्रकृति अनुसार हामीहरू मृत्यु पश्चात कि उच्च लोक, कि नीच लोक, कि पृथ्वीलोक, कि उच्च योनि, देवता ब्रह्महरूको योनि, कि मानिसको योनि, कि एकदम तल भूत प्रेतको योनि, कि पशुहरूको योनि, यस्तो प्राप्त गर्दछौँ। भन्दा भगवानको स्वरूप कस्तो छ? यो पृथ्वीमा भगवान एकदम निराकार रूपमा एकदम अजन्मा किसिमको तत्त्व हुनुहुन्छ, हेर्दा देखिन्न, तर सर्वत्र भगवानको त्यो उपस्थिति छ।
र यो अविनाशी स्वरूपको भगवानको कहिले पनि नाश हुँदैन। भगवान कसरी जन्म लिनुहुन्छ? भगवानसँग विशेष शक्तिहरू छन्। गीतामा पनि भगवानले त्यो दिव्य दर्शनको अर्जुनलाई दिव्य चक्षु दिनुभएको छ, त्यो पनि एउटा विशेष शक्ति हो। भगवानले त्यो आफ्नो स्वरूपलाई त्यो पगालेर सम्पूर्ण ब्रह्माण्डको दर्शन, विश्वरूपको दर्शन अर्जुनलाई दिनुभएको छ, त्यो पनि शक्ति नै हो। फेरि विश्वरूपबाट उहाँले त्यो आफ्नो आकारलाई घटाउँदै ल्याएर त्यो विभिन्न स्वरूप हुँदै मान्छेको स्वरूपमा फेरि फर्किनु भएको छ, त्यो पनि एउटा शक्ति हो। परमात्मा तत्त्व धेरै शक्तिले त्यो ओतप्रोत छ। त्यसको एउटा परमात्मा शक्ति हामीमा त्यो चेतना नियमको रूपमा क्रियाशील छ। त्यो अर्को फेरि पक्षमा के छ भने परमात्मा सत्ताले त्यो आफै कुनै निर्णय गर्न, जन्मले निर्णय गर्न, दिव्य दर्शन निर्णय गर्न, जे पनि निर्णय गरेर मान्छेलाई निर्माण गर्ने, सृष्टिलाई निर्माण गर्ने, उसले जे बोलिदियो त्यही पुग्छ। त्यस्तो शक्ति रहेको छ। हामीहरू कसरी लिन्छौँ? हामी जन्म लिन्छौँ, हामीहरू जन्म हाम्रो हातमा हुँदैन, हाम्रो जन्म त्रिगुणी संस्कारहरूको हातमा हुन्छ। यो जन्म हामीले जे जे संस्कारहरू यो जीवनमा सङ्ग्रह गरेका छौँ त्यही संस्कारहरू अनुरूप नै हामीले विभिन्न जन्महरू प्राप्त गर्छौँ। भगवानले धेरै यो पृथ्वीमा धेरै जन्महरू लिएको बताइसक्नु भएको छ। भगवानले यो गर्छन्, मैले यो योग विद्या, यो मोक्ष विद्या, मोक्ष साधना विधि कल्पको आदिमा सूर्यलाई भनेको थिएँ। जब त्यो विद्या विस्मृत भएर गयो त्यसपछि पनि मैले धेरै अवतारहरू लिएको छु, मेरा धेरै जन्महरू भएको छ भन्ने रहस्यलाई उद्घाटन गरिरहनु भएको छ। र भगवानले यो यही सत्य मोक्ष विद्या नष्ट भएको कारणले गर्दा, त्यो पृथ्वीमा अवतरित हुनुभएको कारणले गर्दा हामीले योभन्दा अगाडिका श्लोकमा पनि भगवान चाहिँ यो पृथ्वीमा धर्मको, त्यो धर्म विद्याको स्थापना गर्न, त्यो मोक्ष विद्याको स्थापना गर्न आउनुहुन्छ भनेर हामीले भनिसकेका छौँ। त्यही रहस्यलाई उद्घाटन गर्दै यो गीताको सबैभन्दा चर्चित श्लोक, किन भगवान पृथ्वीमा आउनुहुन्छ, के कारणले गर्दा उहाँ पृथ्वीमा अवतार लिनुहुन्छ, त्यसको रहस्यको उद्घाटन गर्दै यहाँ कति मान्छेले परमात्मा हुँदैन भनेर भन्नुहुन्छ, तर जसले गीता पढ्छ उहाँले स्पष्ट के बुझ्नुहुन्छ भने जुन ज्ञान गीतामा दिएको छ संसारमा कसैले दिनै सक्दैन, मान्छेले त्यस्तो कल्पना पनि गर्न सक्दैन, मान्छेले मान्छेलाई रूपान्तर गरेर ईश्वरीय बनाउने कल्पना हुनै सक्दैन। भगवानले यो गीताको एकदम प्रसिद्ध श्लोकमा भगवानले किन यो पृथ्वीमा जन्म लिनुहुन्छ भन्ने त्यो रहस्यको उद्घाटन गर्दै अर्जुनलाई भन्नुहुन्छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, अभ्युत्थानमधर्मस्य अभ्युत्थानमधर्मस्य तथात्मानं सृजाम्यहम्। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तथात्मानं सृजाम्यहम्। भगवानले भन्छ, हे भारत, जब जब धर्मको हानि र अधर्मको विस्तार अथवा वृद्धि हुन्छ तब तब म साकार रूपमा प्रकट हुन्छु। भगवानले भन्नुभयो के भने, हे अर्जुन, यो संसारमा एउटा धर्म विद्या छ, यो मोक्ष विद्या छ। यो मोक्ष विद्या मैले तिमीलाई सृष्टिको आदिकालमा प्रदान गरेको थिएँ। तिमीले यो धेरै संसारका मान्छेले यो विद्यालाई विस्मृत गरे। जब यो विद्या विस्मृत हुन्छ के हुन्छ? जब यो हाम्रो जीवनमा के भयो, हामीले जब धर्म विद्या विस्मृत हुन्छ हाम्रो मनमा त्यो त्रिगुणी संस्कारहरू, अब हामीले विद्या विस्मृत गऱ्यौँ, विस्मृत गरेपछि के हुन्छ? अब हामीमा अज्ञानता पलायो अनि हामीले के गर्छौँ? त्यो बिस्तारै पृथ्वीका ती इन्द्रिय विषयका भोगहरू, मनका विषयलाई, त्यो असत विषयहरूलाई भोग्न थाल्छौँ। र पृथ्वीका सम्पूर्ण विषयहरू असत भएको हुनाले ती सबै त्यो असत वस्तुहरूबाट हाम्रो जीवनमा त्रिगुणी संस्कारहरू अथवा अधर्मले प्रवेश गर्छ। अधर्मको विस्तार भनेको जब हामीले सत्य मोक्ष साधना विधि सृष्टिको आदिकालमा भगवानले हामीलाई प्रदान गर्नुभएको धर्म विद्या जब हामीले बिर्स्यौँ, जब हामी ईश्वर बनिरहने सम्भावना भएको विद्या बिर्स्यौँ, बिर्सेपछि के भयो? हामीले त्यो पृथ्वीका ती सबै त्यो असत छ, यो पृथ्वी असत वस्तुहरू, इन्द्रियका विषयहरू, मनका विषयहरू बिस्तारै यो भोग्न थाल्यौँ। भोग्ने क्रममा सबै अधर्महरू, सबै त्यो त्रिगुणी संस्कारहरूले हाम्रो जीवनमा प्रवेश गरे। के भयो? हामीमा जब जब धर्म विद्या नष्ट हुन्छ, हामीमा के भयो? हाम्रो धर्मको क्षय भयो। हाम्रो ईश्वरीय स्वरूप थियो। सृष्टिको आदिकालमा परमात्माले आफ्नै अंशलाई निकालेर राखिदिनु भएको थियो। जुन अवस्था गीताको त्यो महाभारत युद्धभूमिमा अर्जुनको छ। अर्जुनले युद्धलाई त्यागेर बसेका छन्। फेरि भगवान त्यो परम तप आनन्दित आफ्नै सन्तुष्ट हुन्छ। त्यस्तो अवस्था थियो हाम्रो। हाम्रो धर्म भनेको हाम्रो मौलिक हो, हाम्रो त्यो एकदम ईश्वरीय गुण, हामी सबै ईश्वर जस्तै थियौँ। जब यो धर्म विद्या नष्ट भयो के भयो?
हाम्रो त्यो अधर्म पलाउँदै गयो। हामीले त्यो बुझ्नै सकेनौँ यो पृथ्वीमा कसरी बाँच्नुपर्छ, कस्तो सम्भावना भएको जीवन हो यो, यो जीवनमा प्राप्ति के हो, कस्तो हो यो जीवन, के हो हाम्रो त्यो प्राप्त गर्न सम्भावना भएको, त्यो हामीले पुरै बिर्स्यौँ। अनि हामीले सबै संसारका असत वस्तुहरूलाई ग्रहण गर्न थाल्यौँ। त्यस क्रममा हामीले आन्तरिकतामा विनाश गर्दै लिएर गयौँ, अधर्मको विस्तार गर्दै लिएर गयौँ। यसरी मानिसमा अधर्मको विस्तार भयो। पहिला हामीमै हुन्छ अधर्मको विस्तार, बाहिर हुँदैन। यो कतिले कुराहरू बुझ्दैन, हामीमै अधर्म छ अहिले। त्यही भएर त हामी गीताको शरणमा आएका छौँ र हाम्रो धर्मको क्षय भयो। हाम्रो ईश्वरीय स्वरूपको, हाम्रो मौलिक गुणको, हाम्रो दुःखरहित जीवनको, हाम्रो चैतन्य पूर्ण चैतन्य प्रकट जीवनको, हाम्रो परम शान्ति परम आनन्दले ओतप्रोत जीवनको, जन्म मरण नै नभएको हाम्रो जीवनको त्यस्तो ईश्वरीय स्वरूपको धर्मको क्षय भयो अर्जुन, क्षय भयो। यसरी उहाँले के भन्छ भने, हे अर्जुन, जब जब धर्म विद्या नष्ट हुन्छ, जब धर्म विद्या नष्ट भएको कारणले गर्दा त्यो मानिसमा त्यो जब अधर्म अर्थात् त्रिगुणी संसारको विस्तार हुँदै जान्छ अनि गएपछि जब मान्छेको त्यो ईश्वरीय स्वरूप धर्मको नाश हुन्छ, त्यो अवस्थामा यो संसारका मान्छेहरू, मूलत ती भक्तहरू जसलाई थाहा छ कि जो चाहिँ त्यो धर्म प्राप्त गर्न अथवा आफ्नो ईश्वरीय स्वरूपलाई पुनः प्राप्त गर्न, अधर्म त पलाइसक्यो यहाँ मनमा, अब यो अधर्मलाई फेरि नाश गरेर कसरी धर्मै प्राप्त गर्न सकिन्छ भन्ने त्यो विद्या सिकाउन अर्जुन म पृथ्वीमा आउँछु भनेर भगवानले भन्नुभएको छ। यो गीताको एकदम असाध्यै प्रसिद्ध श्लोक हो। अनि हामीले यहाँ के बुझ्नुपर्छ भने जब हाम्रो मनमा त्यो अधर्मको विस्तार हुन्छ अनि के हुन्छ त्यसपछि हाम्रो जीवनमा जब त्रिगुणी संस्कारको विस्तार हुन्छ, अब गुण प्रकट हुन्छ हामीमा। अनि फेरि अब के हुन्छ, अब धिता जस्तै हुन्छ हामीहरू, त्यो गीताको युवराज दुर्योधन जस्तै जब मनमा त्यो गुण प्रकट हुन्छ, लोभ प्रकट हुन्छ, सांसारिकता प्रकट हुन्छ, त्यो भाइको जग्गाप्रति त्यो आँखा लाग्छ अनि रचिन्छ, अनि उसले जुवा पर्व, द्रौपदी चिरहरण यस्ता श्रृङ्खलाबद्ध कर्महरू जन्मिन थाल्छ। जब मानिसको आन्तरिकतामा धर्मको नाश हुन्छ, जब हाम्रा मौलिक ईश्वरीय गुणहरूको नाश हुन्छ, पहिला हामीमै नाश हुन्छ, पहिला धर्मविद्यामा नाश हुन्छ। धर्मविद्या नाश भएपछि हाम्रो त्यो हामीले धर्मविद्या नबुझेपछि हाम्रो धर्म नाश हुन्छ। हाम्रो धर्म नाश भएपछि हामी अधर्मी हुन्छौँ, हामी सांसारिक हुन्छौँ, हामीहरू एकदम त्रिगुणी संस्कारयुक्त हुन्छौँ, हामी दुर्योधन जस्तै बन्छौँ। अनि के हुन्छ, यो पहिला धर्मविद्या नाश भयो अनि हाम्रो धर्म नाश भयो, त्यो अनि विवश भएर गुण प्रकट गर्नु भएपछि के हुन्छ, यो बाह्य पनि जाने हुनाले बाहिर संसारमा पनि अनेकौँ किसिमका अन्याय अत्याचारका, अनेक किसिमका अधर्मका कर्महरू बाहिर घटित हुन थाल्छ। श्रृङ्खलाबद्ध रूपमा त्यो कारण कार्य कारणले चलाएको संसारमा भगवानले कारण कार्य कारण नियम राखेर चलाइरहनु भएको संसारमा जब एउटा कुरा, एउटा बिउ असतको पर्छ, त्यसले असततिरै लिएर जान्छ र त्यसलाई त्यो असतबाट त्यो मनका अधर्मलाई नाश गरेर फेरि त्यो धर्म भनेको फेरि ईश्वरीय स्वरूपलाई कसरी प्राप्त गर्ने भन्ने शिक्षा सिकाउन त्यो भगवानले युग युगमा प्रकट हुन्छ, साकार रूप लिएर प्रकट हुन्छ अर्जुन भन्नुभएको छ। धर्म भनेको के हो? धर्म भनेको हाम्रो ईश्वरीय स्वरूप, हामीहरू परमात्माका सन्तान हौँ, हामीहरू जीवनमा दुःखै नभएका मान्छेहरू हौँ, हामी पूर्ण चैतन्य भए प्रकट भएका मान्छे हौँ, हामी भगवान एकदम परम त्यो परम पुरुषका परम लक्षणहरूले आनन्दित आत्माहरू हौँ। हामी देहधारी मान्छे होइनौँ। हामीहरू त्यो सत्य, धर्म, मोक्ष, आत्मा, परमात्माको अहिले नै प्रामाणिक बोध भएका त्यस्ता मान्छेहरू हौँ। त्यो हाम्रो धर्म, त्यो हाम्रो मौलिक गुण, त्यो हाम्रो मौलिक ईश्वरीय स्वरूप, त्यसैलाई धर्म भनेर भन्छ। धर्म भनेको मौलिक गुण, मौलिक स्वरूप, मौलिक सबै मौलिकता, मौलिक पक्ष, त्यो हो हाम्रो। अधर्म भनेको के हो? त्रिगुणी संस्कार अधर्म हुन्। हाम्रो मनमा त्यो जन्म जन्मान्तरदेखि त्यो सङ्ग्रह भएका सबै त्यो त्रिगुणी संस्कारहरू नै अधर्म हुन्, पाप हुन्, विकार हुन्, संस्कार हुन्। यिनैको कारणले गर्दा हाम्रो धर्मको नाश भएको छ। यही यो हाम्रो जीवन सत्तामा, हाम्रो अस्तित्वमा त्यही अधर्म, त्यही त्रिगुणी संस्कार बढेको हुनाले हाम्रो त्यो सत्य, हाम्रो धर्मको स्वरूप, हाम्रो त्यो धर्ममय स्वरूप, हाम्रो भगवान कृष्णको स्वरूप पुरै छोपिएर गएको छ। अनि भगवानले किन जन्म लिनुहुन्छ? जब मान्छेमा यसरी अधर्म पलाउँछ, त्रिगुणी पलाउँछ, सबै कुरा प्राप्त भए पनि, संसारको विश्व प्रसिद्ध वीर भए पनि, अरू जस्तै भए पनि, धृतराष्ट्र भए पनि, राजा भए पनि, युवराजै भए पनि, गुरु द्रोणाचार्य जस्तै धर्मगुरु भए पनि मान्छे दुखित हुन थाल्छ। गुण प्रकट भएछ, दुखी पाछ, गुण प्रकट भएछ, दुखित नै भएछ, गुण प्रकट भयो, दुखित नै भयो, स्वभाव प्रकट भयो, दुखित नै भएछ। सबै कुरा छ, सबै कुरा छ, राजा छ, 100वटा छोरा छ, विश्व प्रसिद्ध श्रीमती छ, त्यस्तो छ, फेरि रोइरहेको छ, त्यही फेरि अवस्था दुर्योधनमा छ, युवराज छ, सम्मानित छ, फेरि त्यो दुखित छ। गुरु द्रोणाचार्यको पनि त्यही अवस्था छ। के हुन्छ त्यसरी धर्मको वृद्धि र अधर्मको हानि भएपछि मान्छेले त्यो दुःखको सागरमा त्यतिमा सीमित हुन्न, जन्म जन्म कल्प कल्पसम्म चल्छ। यो अहिले मात्रै होइन, यो एक क्षण होइन, यो जन्म मात्रै होइन, जन्म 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 मात्रै होइन, कल्प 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 कल्पदेखि हामी दुःख पाउँदै आइरहेका छौँ। भगवान किन जन्म लिन्छ? जब यसरी संसारै यो विद्यै नबुझेको कारणले गर्दा एउटा परम विद्या छ, भगवानले परम विद्या प्रदान गर्नुभएको छ, भगवानले बारम्बार आएर यो अवतार लिएर पनि यो विद्याको पुनरुत्थान र पुनर्जीवित गर्नुभएको छ। फेरि मान्छेले बुझ्दै बुझ्दैन, विद्या बुझ्न र पहिल्याउनै सक्दैन। त्यो आफूलाई मनका त्यो जराहरूलाई काटेर कसरी ईश्वर बन्ने भन्ने बुझ्नै सक्दैन। अनि अनेकौँ यही असल सांसारिक वस्तुतिर घुमिरहन्छ। त्यही कारणले गर्दा मान्छेहरूलाई यी दुःखमय जीवनबाट उद्धार गर्दै परम त्यो कृष्णमय जीवनतिर लैजाने भगवानले जन्म लिनुहुन्छ। भगवानद्वारा किन जन्म लिनुहुन्छ भन्ने त्यो उसको व्याख्या निरन्तर छ। हामीले भगवानले किन म त्यो किन पृथ्वीमा जन्म लिन्छु भन्ने कुराको निरन्तर व्याख्या गरिरहनु भएको छ। भगवानले योभन्दा अगाडिको श्लोकमा नै जब संसारका जब धर्मविद्या नष्ट हुन्छ, जब सत्य मोक्ष साधना विधि नष्ट हुन्छ, जब धर्मविद्या नष्ट भए पश्चात धेरै किसिमका कर्मयोगको नाममा, सांख्य योगको नाममा, भक्ति योगको नाममा हजारौं अप्रभंशी साधना विधिहरू जन्मिन्छन्। अनि मान्छेले अनि फेरि अर्को कस्तो अवस्था हुन्छ भने एकातिर संसारमा त्यस्तो हुन्छ, फेरि अर्कोतिर कस्तो अवस्था क्रिएट हुन्छ भने धेरै तपाईँ हामी जस्तै मान्छेहरू जो चाहिँ एउटा परम जीवन छ, एउटा परम त्यो परमात्मा प्राप्त गर्न सकिन्छ, आफ्नै जीवनलाई परम ईश्वरमय बनाउन सकिन्छ भनेर त्यो परमात्मालाई खोज्न गएका मान्छेहरू पनि के हुन्छ भने त्यो धर्मविद्या जब नष्ट हुन्छ, त्यो यस्तो सूक्ष्म छ, त्यो विद्यामा भनिएको चाहिँ के छ भने मनमा यज्ञ स्थापना गरेर आफैमा छिपेका परमात्माका शाश्वत नियमहरूलाई सम दुःख सुखमको त्यो बीज दिनुपर्छ भनेर भनिएको छ। यसो गरेको खण्डमा मनका ती अधर्म त्रिगुण संस्कारहरू बिस्तारै काटिँदै गएर त्यो धर्ममय स्वरूप धर्म प्राप्त हुन्छ भनेको छ। त्यो मूल विद्या बुझ्दै बुझ्दैन। अनि नबुझे के हुन्छ भने तपाईँ हामी धेरै साधकहरू, अब यो भगवान यसमा यो त्यसको घोषणा गर्नुभएको छ। भगवानले भन्नुहुन्छ किन भगवान पृथ्वीमा त्यो लिनुहुन्छ। पहिला त भगवानले भनिसक्नु भएको छ कि भगवान यो संसारमा आफ्ना ती भक्तहरू जसले हे भगवान म हजुरलाई प्राप्त गर्न चाहन्छु भनेर शरणमा आएका छन्, त्यस्ता भक्तलाई, त्यस्ता सखीलाई यो बताइरहेको छु। मैले यो सांसारिक संसारतिर फर्केका मान्छेलाई भनेको होइन विद्या भनेर त भनिरहनु भएको छ। हुन त यो विद्या संसारका मान्छेले पनि संसारबाट दुःख पाएपछि कुनै उपाय हुँदैन। संसारमा धेरै प्रयास गर्छ, धेरै प्रयास गर्छ, धेरै पैसा कमाउन खोज्छ, धेरै नाम कमाउन खोज्छ, पाउँछ पनि। तपाईँ हामी सबैले पाएका छौँ नि त, केही हामी पहिला हुँदा राम्रो छ नि हाम्रो, होइन? तर मनको दुःखलाई काट्न सक्दैन, फेरि ऊ फर्किन्छ, भक्त बनिहाल्छ। भक्त हामी, म पनि कुनै समयमा भक्त थिइनँ, म पनि संसारैप्रति फर्केको थिएँ, फेरि यता फर्केँ, म भक्त भइसकेँ। त्यो भक्त हुन कुनै केही गर्नु पर्दैन, म परमात्माप्रति, परमात्मा जब हामी खोज्न थाल्छौँ, जब मान्छेहरू फर्किन्छ किरणप्रति भक्त हुन्छ। उहाँले भन्छ कि फेरि जब यसरी धर्मविद्या नष्ट हुन्छ, बुझ्दैन, हजारौँ विधि जन्मिन्छ। के हुन्छ? अब भगवान भन्नुहुन्छ परित्राणाय साधुनाम विनाशाय च दुष्कृताम, परित्राणाय साधुनाम विनाशाय च दुष्कृताम धर्म संस्थापनार्थ सम्भवामि युगे युगे। यो दुईटै श्लोकलाई हामीले सँगसँगै एउटा पढ्नुपर्छ, किनभने यो दुईटै श्लोकहरू गीताका एकदम प्रसिद्ध श्लोकहरू हुन्, धेरै ठाउँमा कोट गरेको श्लोकहरू हुन्। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थ सम्भवामि युगे युगे। भगवानले भन्नुहुन्छ साधु पुरुषहरूको उद्धार गर्न, दुष्ट पाप कर्म गर्नेहरूको विनाश गर्न र धर्मको स्थापना गर्न म युग युगमा प्रकट हुन्छु। भगवानले भन्नुभएको के हो भने हे अर्जुन, यो संसारमा एउटा परम मोक्ष विद्या छ। यो परम मोक्ष विद्या समयको धारामा बिस्तारै त्यो लुप्त हुन्छ। अनि त्यो लुप्त भएपछि के हुन्छ भने धेरै अप्रमोक्षी साधना विधिहरू जन्मिन्छन् पृथ्वीमा। अनि के हुन्छ, तपाईँ जस्तै त्यो मोक्ष अभिलाषी साधकहरू त्यो परमात्मा प्राप्त गर्न त्यस्तै एउटा अप्रमोक्षी साधना मार्गलाई ग्रहण गर्न थाल्छौँ। अनि के हुन्छ ग्रहण गरेपछि साधु भनेको साधक, अनि उसले त्यो अप्रवंशित एउटा साधना मार्गलाई ग्रहण गर्छ, तर त्यो अप्रवंशित त्यो साधनाले उसलाई धर्म प्रदान गर्न सक्दैन। अनि के हुन्छ, गीतामा पनि के छ भने अर्जुन त्यो कर्म सन्यास मार्गप्रति आकर्षित छन्। कस्तो अवस्था सिर्जना हुन्छ भने जब मान्छेले मानव एउटा अप्रवंशित कर्म सन्यास साधना मार्गलाई ग्रहण गर्छ, अनि ग्रहण गरेपछि के हुन्छ भने त्यो साधना मार्गमा त म त्यो मनका अधर्मलाई काटेर त्यो धर्म उत्पन्न गर्ने त्यस्तो साधना विधि त त्यहाँ छैन। अनि त्यो साधक एउटा अपभ्रंशी साधना मार्गलाई लिएर गएर ऊ चाहिँ एउटा हिमालमा, पहाडमा, आश्रममा, एकान्त प्रदेशमा साधना गर्न थाल्छ। एउटा अपभ्रंशित साधना विधि समातेको छ, एउटा असत्य साधना विधि समातेको छ, एउटा मोक्ष प्रदान गर्न असमर्थ साधना विधि समातेको छ, एउटा भ्रामक साधना विधिलाई समातेको छ। अनि पहाडमा जान्छ, अनि ऊ चाहिँ एउटा सन्यासी बन्छ, त्यो खरानी घस्छ, टिका लाउँछ, सबै बाह्य सन्यास छ। फेरि भित्र कस्तो हुन्छ भने त्यो सृष्टिका शाश्वत नियमहरूले त्यो गुणलाई प्रकट गर्ने हुनाले हाम्रा इन्द्रिय भोगका विषयहरू मूलत त्यो काम वासनालाई प्रकट गर्ने हुनाले के हुन्छ भने उसले काम वासनाको चिन्तन गर्न थाल्छ र त्यो फेरि त्यो पाप कर्म भनेको बाह्य गर्ने होइन, पहिला आफैलाई गर्छ उसले। त्यो साधुले के गर्छ भने त्यो आफैलाई पहिला पाप, त्यो भ्रामक साधना विधिले गर्दा त्यो पाप, त्यो भ्रामक साधना विधिले ग्रहण गरेको र त्यो भ्रामक साधना विधिले मनका ती त्रिगुणलाई काट्न नसक्ने कारणले गर्दा उसले के गर्छ भने त्यो गुण प्रकट हुन्छ बाह्य रूपमा। मिथ्याचार भनेर भगवानले भन्नुभएको छ। बाह्य सबै सन्यास छ, त्यो आन्तरिकतामा त्यो अनेक किसिमका इन्द्रिय विषय भोगका चिन्तन गरेर पाप कर्म गरिरहेको छ। पाप कर्म भनेको स्वयंमा त्रिगुणीको विस्तार अथवा विकास गर्ने कर्महरू नै पाप कर्म हुन्। जब पाप कर्म भित्र घटित हुन्छ त्यो पाप कर्म बाह्य पनि प्रकट हुन्छ, फेरि पहिला त्यो आन्तरिकतामा घट्छ। अनि भगवानले के भन्छ भने यो अर्जुन, जब यो संसारमा सत्य मोक्ष साधना विधि नष्ट हुन्छ, जब त्यो सत्य साधना विधि नष्ट भएको कारणले गर्दा मान्छेहरूले त्यो अपभ्रंशी साधना मार्गलाई वर्तमान अवस्था जस्तै ग्रहण गर्छन्, साधना भन्छन्, बोकेर हिँडिरहन्छन्। त्यस्ता के हुन्छ भने त्यस्ता साधकहरू के हुन्छ भने त्यो साधना मार्गमा फस्न थाल्छन्, सङ्घर्षमा पर्छन्। एक वर्ष साधना गर्यो, 2 वर्ष साधना गर्यो, 3 वर्ष साधना गर्यो, 5 वर्ष साधना गर्यो, आन्तरिक रूपान्तरै भएको छैन। जुन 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 इच्छाले, जुन आशाले निर्वाण प्राप्त नभए पनि शूद्रबाट वैश्य, वैश्यबाट क्षत्रिय, क्षत्रियबाट ब्राह्मण, त्यो स्थिति प्राप्तै गर्न सकेको छैन। किनभने त्यो साधना विधि नै गलत छ। अनि के हुन्छ, त्यो प्रकट भएर त्यो दुष्कर्म, त्यो दुष्ट कर्म गर्ने यस्ता मानिसहरूको त्यो दुष्टतालाई भनेर बुझ्नुपर्छ। दुष्टलाई साधुको रक्षा गर्न भनेको अपभ्रंशित साधना मार्गमा, भ्रामक साधना मार्गमा फसिरहेका साधकहरूलाई ग्रहण त्यो उद्धार गर्न, भगवान बुद्धलाई पनि त्यो निर्वाण विधि प्राप्त गर्न धेरै जन्म लागेको थियो, धेरै जन्मदेखि भगवान फसिरहनु भएको थियो, स्पष्ट होस्। त्यसपछि आएर पाप कर्म गर्ने भनेको यस्तै साधना मार्गमा फसेर त्यो भ्रामक साधना विधिहरू ग्रहण गरेर त्यो आन्तरिकतामा त्यो अनेक त्यही पापै कर्म गरिरहेका, त्रिगुणी संस्कारको विकास गरेका यस्ता मान्छेको त्यो पापलाई धर्म विद्याद्वारा भनेको त्यो सत्य मोक्ष साधना विधिद्वारा यिनलाई उद्धार गर्न, पाप त्यो मनमा त्रिगुणी त्यो विस्तार गरिरहने साधकहरूलाई त्यो त्रिगुणी नाश गर्ने विद्या प्रदान गर्न, यसरी विद्या प्रदान गरेर धर्मको स्थापना गर्न म पृथ्वीमा यो युगमा जन्म लिन्छु अर्जुन भनेर भगवानले भन्नुभएको छ। यहाँ एउटा मलाई समय सकिएको जानकारी आयो। यहाँ साधकहरूले के बुझ्नुपर्छ भने गीताको समयको धारामा त्यो मोक्ष साधना विधि, सत्य मोक्ष विद्या कसरी नष्ट हुन्छ भन्ने कुरा बुझ्न तपाईँले वर्तमान समयमा त्यो बजारमा उपलब्ध यो चारवटा, यो दुईटा श्लोकका व्याख्यालाई तपाईँले त्यो गीतालाई अध्ययन गर्नुभयो भने तपाईँहरू छर्लङ्ग हुनुहुन्छ कि कसरी मान्छेहरूले त्यो श्लोकका अर्थहरू पनि बुझ्दैनन् भन्ने कुरा स्पष्ट हुन्छ। जब तपाईँले वर्तमान समयमा यो बजारका सबै त्यो किताबहरूलाई पढ्नुहुन्छ, मैले धेरै गीता किताबहरू पढेको छु, त्यहाँ उहाँहरूले के भन्नुहुन्छ भने यो श्लोक जब आउँछ नि, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तथा नामं सृजाम्यहम् साधु परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थ सम्भवामि युगे। उहाँले के भन्छ भने उहाँले यसरी व्याख्या गर्नुहुन्छ। उहाँहरूले जब मान्छेमा यो संसारमा जब मान्छेले धर्म कर्म मान्न छोडिदिन्छन्, मन्दिरतिर जान छोडिदिन्छन्, पूजापाठ सबै बिर्सिन्छन्, एकदमै सबै धर्मलाई विस्मृत गर्छन्, यो बाह्य धर्म के पूजा आजा यज्ञ सबै विस्मृत गर्छन्। अनि गरेपछि त्यो मान्छे एकदम अधर्मी हुँदै जान्छ, अहङ्कारी हुँदै जान्छ, सांसारिक हुँदै जान्छ। अनि त्यसले के गर्छ, त्यो साधु भनेका ती साधु सन्तहरूलाई एकदम दुःख दिन थाल्छ, तिनलाई चाहिँ एकदम तिनको यज्ञ भत्काउन थाल्छ, पूजा बिथाल्न थाल्छ, शास्त्रको विरोध गर्न थाल्छ। अनि त्यो सबै त्यो सांसारिकता मात्रै हो, संसार मात्रै हो भनेर भन्छ। अनि त्यस्ता मान्छेलाई नाश गर्न भन्छ उनीहरूले। त्यो भनेको तिनलाई मारिदिन भगवान आउनुहुन्छ भनेर त्यसरी त्यस्तो व्याख्या गरेको छ, जुन नितान्त असत्य र भ्रामक व्याख्या हो। भगवानले महाभारत युद्धमा पनि दुर्योधनलाई पनि मार्नुभएको छैन, भगवानले दुशासनलाई पनि मार्नुभएको छैन, भगवानले शकुनीलाई पनि मार्नुभएको छैन। मान्छेलाई मारेर संसारमा धर्म अथवा धर्म विद्याको स्थापना हुन सक्दैन। शुद्ध अप्रमसित साधनाहरूको माझमा जब गीता जस्ता ग्रन्थहरू आएपछि त्यसले के गर्छ, त्यो शुद्ध धर्म विद्याले मात्रै धर्मको स्थापना गर्न सक्छ। गीता जस्ता अनेक साधना मार्गमा फँसेका, मनमा त्रिगुणी पालेर अनेकौं पाप कर्म गरेका मान्छेहरूलाई, त्यस्ता मान्छेहरूको त्यो पापलाई विनाश गरेर त्यो पृथ्वीमा धर्म विद्या, मान्छेमा धर्म भनेको ईश्वरीय स्वरूप प्रदान गर्न, त्यो मानिसलाई मारी, दुष्टलाई नमारिकन दुष्ट कर्म गर्ने त्यो विद्या प्रदान गरेपछि यो प्रक्रियाद्वारा धर्मको स्थापना हुन्छ, सत्य मोक्ष विद्याको स्थापना हुन्छ, त्यस्तो परम विद्याको स्थापना हुन्छ जसले परमात्माप्रति आकर्षित मान्छेहरूलाई यो जन्ममा नै अधर्मलाई नाश गरेर धर्मलाई प्रदान गर्छ र परम मोक्ष पद प्रदान गर्दछ। यति भन्दै आज हामीहरूले गीताका दुईवटा महान श्लोकहरू जसको अप्रमसित व्याख्या भएको छ, भगवान जुन भगवान यो संसारमा कसैलाई मार्न आउनुहुन्न, भगवान हाम्रै मनमा भएका पापहरूलाई नाश गर्ने विद्या सिकाउन आउनुहुन्छ। जब हामीले त्यो विद्या प्राप्त गर्छौँ, जब त्यो विद्यालाई हामीले जीवनमा उतार्छौँ, हामीहरूले आफ्नो मनको अधर्मलाई नाश गरेर हामीले आफ्नै धर्म स्वरूपलाई प्राप्त गर्न सक्ने हुनाले भगवान त्यसको लागि त्यसरी आउनुहुन्छ। त त्यो नबुझ्ने के भन्छ भने, त्यो धेरै ठुल्ठुला गुरुहरूले गीतामै के भन्नुहुन्छ भने, ए संसारमा अधर्म फैलिन्छ, सबै मान्छे सांसारिक हुन्छन्, अनि भगवान चाहिँ आएर यहाँका दुष्टलाई मार्नुहुन्छ भन्छ। भगवानको अर्थले कुनै एउटा मान्छेलाई मार्न आउनुहुन्न, मार्नु भएको छ भगवान कृष्णले सानोमा, तर मान्छेलाई मार्दैमा